निन्दा आउँदैन। बिहानपल्टि हो सुत्यो भने अब दिन त दिन भइहाल्यो, रात पनि दिन छ मेरो लागि।
रातभरि सुत्नुहुन्न हजुर चाहिँ?
निन्दै आउन्न, लाग्दैन।
निद्रै लाग्दैन,
अब न भोक लाग्छ,
कोठामा पनि एक्लै हुनुहुन्छ आज,
एक्लै छु,
अरू कोही पनि छैन यहाँनिर?
कोही छैन। अब हिजो उनको खल्तीमा पैसा पनि हालिदियो मेरो बुवाले, तर आज चिन्दैन भने कि त्यहाँनिर दुःख लाग्यो। एक दुईपल्ट फोन पनि गरेँ तर चिन्दैन भने प्रकाश शाहले। उतिखेर नमस्कार अङ्कल नाता पर्थे एउटा, उनी शाह हुन्, उनको मामा घर हाम्रै गाउँमा थियो त्यहाँ कोटेला। तर आफ्नो मान्छेको माया लाग्छ, सुख खुसी हुँदाखेरि सब आफ्नो हुँदो रहेछ, तर दुःख पीडा हुँदाखेरि कथा जस्तै लाग्दो रहेछ उनलाई, एउटा कसले सुन्दैन रहेछन् भन्ने बुझेँ। आज पनि फोन पनि गर्दिनँ। अनि कर्ण थापा पूर्व उद्योग मन्त्री, उनलाई पनि भनेको थिएँ हेरौँला हेरौँला भने, आए बाद गए बाद भयो, केही कुरै गरेनन्। आजभोलि त अब सम्पर्क पनि छैन।
खगेन्द्रले फोन गरिरहँदाखेरि धेरै मिडियामा फोन गरे, रोए कराए, आफ्नो बेलौना पोखे, कोही पनि आएन। यो खुट्टाको अवस्था कसैले देखेन। मन भक्कानिन्छ, सिसासरी फुट्छ, तर खगेन्द्रको जिन्दगीमा सहारा दिने मान्छे कोही पनि छैन। दुईटै खुट्टा गुमाएपछि, दुईटै खुट्टा काटिएपछि उहाँलाई जीवनयापन गर्न दैनिक रूपमा चाहिँ आफूले आफ्नो खर्च धान्न गाह्रो छ। रुम भाडा तिर्न सक्ने अवस्था छैन। 4-5 हजार रुम भाडा पर्छ। चामल छैन, तेल छैन, नुन छैन, केही पनि छैन। यो कोठामा बसेको 2 वर्ष भयो। हेर्नुहोस् त, यो कोठामा एक्लै बसिरहँदाखेरि मनभित्र कति कुराहरू खेल्दा हुन्, हामी सोच्न पनि सक्दैनौँ। अमेरिकामा बस्नुहुने लाखौँ दिनदुखीहरूको सहारा बन्नुहुने, लाखौँ असहाय पीडित दुखीहरूको लागि चाहिँ सहारा दिनुहुने, एकदमै हितकारी, मनकारी, परोपकारी, महान मन भएकी, महान व्यक्तित्व, सहयोगी मन भएकी दिदी पासाङ पी शेर्पा दिदीले पनि निकै सहयोग गर्दै आउनुभएको छ। पासाङ पी शेर्पा दिदी, अमेरिकाको क्यालिफोर्नियामा बस्नुहुने गौमा अधिकारी दिदी, युकेमा बस्नुहुने ईशा गुरुङ दिदी, त्यसै गरी बेल्जियममा बस्नुहुने नारायण धिताल सर, कोरियामा बस्नुहुने जनक न्यौपाने सर, तपाईँहरू सबैजनाले सहयोग गर्नुभयो भने, एउटा अभियानमा लाग्नुभयो भने, खगेन्द्र भाट बचाउ अभियानमा लाग्नुभयो भने पक्कै पनि खगेन्द्रको जिन्दगीमा नयाँ आयाम आउनेछ। खगेन्द्र भाटले नयाँ जिन्दगी पाउनुहुनेछ। तपाईँहरूको साथ सपोर्टको निकै खाँचो छ। दसैँ आयो, तिहार पनि आउँदैछ, तर उनको मन खिन्न छ, अलिकति पनि खुसी छैन। मिठो खाने, राम्रो लाउने कति छ कति रहर, तर कसले पुर्याइदिन्छ त्यो रहर? कसले पुरा गर्छ त्यो चाहना इच्छा? कसैले गर्दैन। हेर्नुहोस् त, खगेन्द्र भाटको यो अवस्था छ। दुवै खुट्टा काटेको अवस्थामा चाहिँ अशक्त छन्। रुग्ण शरीर घिसार्दै भए पनि अहिलेसम्म, आजको मितिसम्म केही गर्छु भनेर बाँचेका छन् तपाईँहरूकै आशय आशामा। नेपालीहरू जहाँ जस्तोसुकै भए पनि नेपाली मन, नेपालीपन, नेपालीहरूसँग दया माया छ। नेपालीहरू सहयोगी भावनाका हुन्छन्। एक मुठी खाएर एक मुठी बचाएर भए पनि तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने हामी पूर्ण अपेक्षा आशामा छौँ। सहयोग गर्नुहोला है। खगेन्द्र भाटलाई तपाईँहरूले सहयोग गर्नुभयो भने खगेन्द्रले त्यो गुण कहिल्यै पनि भुल्ने छैनन्, त्यो गुण कहिल्यै पनि भुल्ने छैनन्, जिन्दगीभरि सम्झिरहनेछन्। दसैँ तिहारको नजिक छौँ हामी। तिहारको नजिक भइरहँदाखेरि घरमा कति खुसियाली हुन्छ हाम्रो आफ्नै घरमा पनि। तर आज खगेन्द्र भाट यो चिसो कोठामा कठाङ्ग्रिएर बसेका छन्, मनभरि पीडा बल्झाएर बसेका छन्। यिनलाई पनि त घुम्न मन लाग्दो हो, राम्रो ठाउँ बाहिर यताउति हिँड गर्न मन लाग्दो हो। आफ्नो विगतलाई सम्झिँदा हुन्, कल्पिँदा हुन्, कति छ कति मनभरि पीडा पोख्ने ठाउँसम्म छैन, कति पोखुन्। आँखाभरि टिलपिल आँसु गरेर बोलिरहँदाखेरि गला अवरुद्ध हुन्छ खगेन्द्रको। तर सहारा सहयोग गर्ने मान्छे कोही पनि छैन। न मिडिया छ, न कुनै एनजिओ आइएनजिओ छ, न त कुनै नेतागण छन्, न कुनै समाजसेवी छन्। कोही पनि आउँदैन यो कोठासम्म। आज हामी दसैँ तिहारलाई विशेष बनाएर यो ठाउँमा आयौँ, एउटा सहयोग भिडियो बनाउन आयौँ। त्यो पनि खगेन्द्रले फोन गरिरहँदाखेरि धेरै मिडियामा फोन गरे, रोए कराए, आफ्नो बेलौना पोखे, कोही पनि आएन।
यो खुट्टाको अवस्था कसैले देखेन। आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन बिष्ट, तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी। आज हामी यतिखेर धनगढीको हसनपुरमा छौँ। हसनपुरको पनि यो घरको एउटा कोठामा जाँदैछौँ। सानो कोठा छ, 4000 रुम भाडा तिरेर बसेका छन् 30 वर्षीय खगेन्द्र भाट। 2 वर्ष अघि मुम्बईमा खगेन्द्र भाटको एउटा दुर्घटनामा दुईटै खुट्टा काटियो। बेवारिसी अवस्थामा रेलवे स्टेसनको किनारामा छटपटिएर बहकानिएर बेहोस अवस्थामा अचेत अवस्थामा तिनै खगेन्द्र भाट परिरहँदाखेरि खगेन्द्र भाट लावारिस बेवारिसी भएको हिसाबले चाहिँ एउटा खुट्टा मात्रै फ्र्याक्चर हुँदा पनि अर्को खुट्टा काटियो, जानी जानी काटियो भनेर खगेन्द्रले भन्ने गर्छन्। कथाभित्रको व्यथा, वेदनाभित्रको कथा आज तपाईँहरूमाझ हामी जस्ताको तस्तै पेश गर्दैछौँ। हामीले त्यो दृश्य हेर्दा पनि आङ जिरिङ्ग हुन्छ। तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूले मनदेखि तनदेखि हृदयदेखि सहयोग गर्नुहोला, आफूले सक्दो सहयोग गर्नुहोला आफ्नो तर्फबाट। खगेन्द्र भाटको बाबासँग एकछिन अगाडि फोनमा कुरा भएको थियो, यो किन मरेन, यसले विष खाएर मर्नुपर्छ विरक्तिएर भन्नुभएको। हुन त उहाँलाई आफ्नो छोराको धेरै माया छ। छोराको उपचारमा 30-32 लाख खर्च गरे पश्चात खगेन्द्र भाटको अवस्था यतिखेर निकै भयावह छ। खाना बनाउन सक्दैनन्, हिँडुल गर्न गाह्रो हुन्छ, टोयलेट जान पनि गाह्रो हुन्छ, कहीँ कतै जानुभयो भने कसैको सहारा चाहिन्छ, उहाँको सहारा कोही पनि छैन। हामीले उहाँको दुईटै खुट्टा काटेको चियाइरहँदाखेरि मन भक्कानियो, आङ जिरिङ्ग भयो। तपाईँहरूले चाहिँ मन तनदेखि सक्दो सहयोग गर्नुहोला र जहाँ जहाँ नेपाली मन छ, जहाँ जहाँ नेपालीपन छ, विश्वभर छरिरहेका नेपालीहरूमाझ यो भिडियो सेयर गर्नुहोला। त्यो नै खगेन्द्रका लागि सहयोग हुनेछ। अब हामी खगेन्द्र बस्ने कोठातर्फ जाँदैछौँ। खगेन्द्रको पछिल्लो अवस्था के छ? सम्भवतः यो पहिलो भिडियो हो। खगेन्द्र भाटको अवस्था निकै गाह्रो छ। आमा मानसिक रोगी हुनुहुन्छ, भाइ अशक्त छन्, बाबाको अवस्था त्यस्तै छ। एकछिन अगाडि फोनमा भक्कानिएर डाको छोडेर हुनुभयो खगेन्द्रको बाबा। छोराको लागि कहाँसम्म पुग्नु भएन। छोराको इन्डियाको मुम्बईमा काम गर्दा गर्दै होटलमा दुईटै खुट्टा काटिएपछि, दुर्घटनामा परेपछि, दुर्घटनामा परेर दुईटै खुट्टा काटिएपछि अहिले भने 30 वर्षीय खगेन्द्रको लागि सहारा कोही पनि छैन। 4-5 हजार भाडा तिर्ने अवस्था छैन, के खाउँ के लाउँको अवस्था छ। अब हामी खगेन्द्र भाट भएतर्फ जाँदैछौँ। के छ उहाँको अवस्था? तपाईँहरूले यो भिडियो सुरुदेखि अन्तसम्म नकाटेर हेर्नुहोला। अब हामी जान्छौँ यो घरभित्र। दर्शकवृन्द, हामी पछिल्लो समयमा तपाईँहरूमाझ यस्तै भिडियोहरू पेश गरिरहेका छौँ। असहाय दुखी पीडितका लागि अहोरात्र खटेका छौँ। दसैँको बेला छ, दसैँको बेला घरमा रौनकता खुसी छाउँछ, तर खगेन्द्रको मन कहिल्यै खुसी भएन, खगेन्द्रको परिवारमा कहिल्यै खुसी छाएन। दिन कसरी काट्ने, रातभरि अनिदोमा बस्नुहुन्छ, रातभरि निद्रा लाग्दैन, आँखाभरि टिलपिल आँसु बगाएर आफ्नो मनको व्यथा पोख्नुहुन्छ, रातभरि सुत्न सक्नुहुन्न, निद्रै लाग्दैन भन्नुहुन्छ। बाबा यतिखेर बाजुरा हुनुहुन्छ, उहाँको घर बाजुरा हो। सुदूरपश्चिम प्रदेशको बाजुरा जिल्लामा घर भए पनि यो घरमा भाडामा बस्नुभएको छ। 3500 4000 भाडा तिर्न उहाँलाई हम्मे हम्मे पर्छ। बाबाको अवस्था त्यस्तै छ, घरको आर्थिक अवस्थाले भ्याउँदैन। यस्तो भनिरहँदाखेरि हामी आफै पनि आज खगेन्द्रको लागि सहयोग गर्ने हेतुले चाहिँ यो सहयोग भिडियो बनाउँदैछौँ। तपाईँहरूले सक्दो सहयोग गर्नुहोला। सायद खगेन्द्रको जिन्दगीमा कुठाराघात भएको छ, वज्रपात परेको छ, दुईटा खुट्टा आर्टिफिसियल खुट्टा हाल्ने खालको आर्थिक जोखो उठ्यो भने पनि खगेन्द्रको जिन्दगीमा बाहर आउनेछ। अब हामी खगेन्द्र बस्ने कोठातर्फ जाँदैछौँ। दर्शकवृन्द, हामी यतिखेर छौँ खगेन्द्र भाटको कोठामा छौँ। खगेन्द्र भाटको 2 वर्ष अगाडि दुवै खुट्टा एउटा दुर्घटनामा काटियो। रेलवे स्टेसनमा अलपत्र अवस्थामा, बेवारिसी अवस्थामा, लावारिस अवस्थामा दुर्घटनाग्रस्त भएको बेलामा चाहिँ भेटिए खगेन्द्र भाट। त्यसपछि उपचार भयो। बेवारिसी अवस्थामा भेटिएको कुनै पनि व्यक्तिको भारत सरकारले एउटा खुट्टा दुर्घटनामा परे पनि अर्को खुट्टा काटेर बेवारिसे उनीहरूको सङ्घ हुँदो रहेछ। त्यो बेवारिसी सङ्घमा चाहिँ या त बेवारिसीहरूको सङ्घमा चाहिँ आबद्ध गराएर बाटोमा मागेर पैसा सङ्कलन गरेर जीविकोपार्जन गर्ने हेतुले एउटा खुट्टा काटेको खगेन्द्रको अर्को खुट्टा पनि जानेर बुझेर काटेको भनेर गुनासो पोख्छन् खगेन्द्र भाट। लाउँ लाउँ खाउँ खाउँको बेलामा युवा अवस्थामा उहाँको दुई खुट्टा नहुँदाको पीडा कति छ कति भनी साध्य लाग्दैन। एउटा चिसो कोठा छ, कोठामा किचन छ, त्यो किचन रित्तो छ, अन्नको लागि चामल दाना पानी छैन, के खाउँ के लाउँको अवस्था छ। दुर्गम बाजुरा जिल्लाको खगेन्द्र भाट यो कोठामा विगत लामो समयदेखि बस्दै आउनुभएको छ, त्यो पनि भाडामा बस्दै आउनुभएको छ। लकडाउनको 7 महिनामा कसरी काट्नुभयो हामी त्यो सम्झ्यौँ भने पनि मन भक्कानिन्छ। रातभरि सुत्न सक्दैनन्, मनभरि कुराहरू खेल्छन्, पीडाहरू बल्झिन्छन्, मुटु छिया छिया हुन्छ। बाजुरा जिल्लाबाट एकछिन अघि खगेन्द्रको बुबाले मसँग फोनमा कुरा गर्नुभयो। त्यसको मृत्यु किन हुँदैन, त्यसलाई काल किन आउँदैन, त्यसले विष खाएर मर्नुपर्छ, त्यो धरतीको लागि अभिशाप हो, बोझ हो, त्यसले मलाई दुःख दिनु दियो। अनेक थरी मनभरि पीडा पोख्नुभयो, छताछुल्ल मन चिसो भयो। हुन त उहाँलाई आफ्नो छोराको माया कति छ कति, तर मेरो एउटा छोरा असहाय छ, पीडित छ, अशक्त छ, आमाको मानसिक अवस्था ठिक छैन, म के गरौँ, त्यो किन मर्दैन भन्दाखेरि मेरो पनि आँखाबाट आँसु टिलपिल भयो। रोक्न सकिनँ मैले आफूलाई, थाम्न सकिनँ आँखाका आँसुहरू, मैले आँखाका आँसुहरू थाम्न सकिनँ। बलिन्द्र अश्रुधारा खसाले, मनभरि पीडाहरू बल्झाएँ। म सुन्नेलाई त यति पीडा भयो भने खगेन्द्र भाटलाई कति पीडा भयो होला र कति पीडा हुँदो हो, म सोच्न पनि सक्दिनँ। अब खास कुरा के हो, घटना कसरी घटेको थियो, उहाँको सबै नालीबेली र पछिल्लो अवस्था के कस्तो छ, कसरी बाँचिरहनु भएको छ, कसरी यो कोठामा बसिरहनु भएको छ, कसरी जीवनयापन गरिरहनु भएको छ, हामी जस्ताको तस्तै तपाईँहरूमाझ पेस गर्छौँ। माया गर्नुहोला, सहयोग गर्नुहोला। तपाईँको एक सहयोगले उहाँको जिन्दगीमा नयाँ आयाम थपिनेछ, उहाँलाई बाँच्ने आधार मिल्नेछ, ऊर्जा थपिनेछ, उहाँको दुवै खुट्टा हाल्ने खालको वातावरण मिल्नेछ। भिडियो यो नितान्त फरक छ र पहिलो भिडियो पनि हो। यो ठाउँसम्म कुनै पनि मिडिया आएन। नमस्ते खगेन्द्रजी।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अहिले कस्तो छ हजुरलाई?
अहिले ठिकै छ भनौँ।
तपाईँको अवस्था देख्यौँ, हामी आफै पनि नतमस्तक भयौँ, भावविभोर भयौँ, के भन्ने के नभन्ने ठम्याउनै गाह्रो भयो।
उकुस मुकुस भइरहेछ।
तपाईँको यो घटना कहिले घट्यो?
हाम्रो 2018 डिसेम्बर 28 भारतको मुम्बई बेलापुरमा हो। काम गर्ने सिलसिलामा गएका थिएँ र काम गरेर फर्केर आउँदाखेरि कोठामा राति 6-7 बजीतिर ट्रेनमा नगएर म पैदल, किनकि 15-20 मिनट लाग्थ्यो, पैदलमै पुग्थेँ म आफ्नो कोठामा। सधैँ प्रायः जसो पैदलै जान्थेँ, तर त्यो दिन खै के भयो के भयो, पैदल जाने क्रममा अचानक त्यो ट्रेनको पट्टीमा गएछ खुट्टा। अनि त्यतै अब भनौँ न खुट्टा, एउटा खुट्टा त गयो त्यतै, अनि बाँकी अर्को चाहिँ हस्पिटलवालाले अब लावारिस लास जस्तै पुगेका थिए हस्पिटलमा। अनि तपाईँको त्यहीँ डक्टरले जानी जानी अब लावारिस लास हो भन्ने हिसाबले अब अर्को खुट्टा पनि काटिदियो। जब होसमा आएँ, होसमा आउँदाखेरि दुइटै खुट्टा थिएन। एउटा खुट्टा त थाहा छ मलाई एक्सिडेन्ट भएको, पुरै टुटेको थियो र अर्को खुट्टा राम्रै थियो, तर दुइटै खुट्टा काटिदियो। जब आफन्तहरू आउँदाखेरि अब झनै भनौँ बेड्स रोपन भयो, पछाडि पनि घाउ छ, यो पनि हड्डी छैन, यताबाट हड्डी टुटेको छ, यो
यताको भाग पनि टुटेको छ पुरै?
टुटेको छ।
यो हात पनि गएको छ।
हजुर।
यो माथि?
हजुर, माथि गर्नुहुन्न धेरै।
यो जति चल्छ त्यति चल्दैन यो।
त्यो घटना भए पछाडि तपाईँको आफन्त आउनुभयो होइन? त्यो बेलासम्म दुईवटा खुट्टा काटिसकेको थियो।
मेरो आफन्त म बिहोस हुँदैखेरि लावारिस भइसकेको थिएँ। हप्ता दिनपछि मेरो गार्जेनहरू, मेरो आफन्तहरू आउँदाखेरि मलाई यो उसमा विलचेयरमा लिफ्टबाट तल झार्यो। हिँड भन्दाखेरि हिँड्न त सक्यो तर दुइटै खुट्टा थिएन। त्यहाँ तल यति मोटो एउटा फोम लगाइदिँदो रहेछ। अनि म होसमा थिएन, हाँसिरहेको थिएँ, आँखा रातो रातो थियो भन्थे। पछि म जब होसमा बिहोस भएर होसमा आउँदाखेरि अब यस्तो यस्तो अवस्थामा थियो भनेर भिडियोहरू फोटाहरू देखाउँथे। अब त्यो हेर्न नसकेर डिलिट गरेँ।
दर्शकवृन्द, रेलवे स्टेसनको किनारामा चाहिँ एउटा खुट्टा टुटेको अवस्थामा चाहिँ, एउटा खुट्टा पुरै गएको अवस्थामा चाहिँ आफ्नै भिडियो आफूले हेर्दाको पीडा कति भयो होला। त्यो अलपत्र अवस्था पर्दाको छटपट्टिमा आफै भित्र पीडा बल्झाएर अलपत्र अवस्थामा चाहिँ रेलवे स्टेसनको छेउ किनारामा चाहिँ बेवारिसे अवस्थामा भइरहँदाको पीडा कति छ कति, चिच्याउने कराउने या त्यो ठाउँमा उहाँलाई उद्धार गर्ने कोही पनि भएन। तर अन्ततोगत्वा प्रहरीबाट चाहिँ, भारतीय प्रहरीबाट दुई चारजना प्रहरी प्रशासनबाट दुईजना प्रहरीहरू आए पश्चात उहाँको त्यो अवस्था देखिरहँदाखेरि केही समय पश्चात हस्पिटलमा भर्ना गरेर एउटा खुट्टा मात्र गएको थियो तर दुवै खुट्टा काटेर फ्यालियो, बेवारिसे बनाइयो भने बेवारिसे मान्छेले त्यो ठाउँमा मागेर खाला, आफ्नो पेट पाल्ला भन्ने हेतुले चाहिँ एउटा खुट्टा सधैँ हुँदाहुँदै पनि दुवै खुट्टा काटियो। दुर्घटनामा परेको खुट्टा लगायत दायाँ खुट्टा दुर्घटनामा परेको थियो भने दायाँ खुट्टा त काटियो काटियो, बायाँ खुट्टा पनि सधैँ खुट्टा पनि काटियो, लावारिस बनाइयो। भारतीय सरकारले भारतीय कानुनमा यी कुराहरू किन यसरी उल्लेख भएका छन्, यो किन भएको छ, त्यसको जवाफ हामीसँग छैन। भारतको ठाउँमा, प्रवासको ठाउँमा, परदेशको ठाउँमा चाहिँ रेलवे स्टेसनमा बेवारिसे छटपटीमा अचेत अवस्थामा बेहोसी अवस्थामा खगेन्द्र भाट पडिरहँदाखेरि, खगेन्द्र भाट लत्तिएर परिरहँदाखेरि कोही कसैले सुनेन, कोही कसैले देखेन। तर केही व्यक्तिहरू प्रहरीहरू आएर अस्पताल भर्ना गरे। तपाईँ चाहिँ होसमा आउँदाखेरि आफ्नो फोटो हेर्नुभयो, बकानिनु भयो। तपाईँ चाहिँ आफन्तहरूले के भने तपाईँलाई त्यो बेला?
आफन्तहरू त अब पछि आउनुभएको थियो, अब धेरै हुनुहुन्थ्यो आफन्त भन्नाले अब गाउँघरका, खास गरी जेठा बुवाको छोरा हुनुहुन्थ्यो, भाउजू, अङ्कलहरू, उहाँहरूले अब कोही
कसैले केही बोलेन। तपाईँको दुईटा खुट्टा छैन भन्दाखेरि मन कति रोयो होला। तपाईँको शरीर कति राम्रो छ, बलिष्ठ ज्यान छ, हेर्दाखेरि एउटा नेपाली सिने जगतको, नेपाली सिने क्षेत्रको नायकभन्दा कम छैन शरीर तपाईँको। राम्रो हुनुहुन्छ, स्मार्ट हुनुहुन्छ, अनुहार राम्रो छ, जिउ राम्रो छ, तर दुवै खुट्टा काटेको अवस्थामा आफैलाई पाइरहँदाखेरि यो चिसो कोठामा तपाईँलाई पनि कतै घुम्न मन लाग्दो हो, कतै जान मन लाग्दो हो। दसैँको पेरिफेरीमा छौँ हामी यतिखेर, तिहार नजिकै छ, दसैँ भर्खरै हामी माझ बिदा भयो, दसैँ भर्खरै दसैँ हामीहरूबाट बिदा भयो, हामी माझबाट बिदा भयो। अब तिहार आउँदैछ, कोरोनाको कहर पनि छ। तपाईँ यो कोठामा, चिसो कोठामा बसेको कति भयो अहिले?
झन्डै 2 साल।
2 साल भयो यो कोठाभित्र बसेको। लाउँ लाउँ खाउँ खाउँको बेलामा हुनुहुन्छ, 30 वर्षको पुग्नुभयो, घर बाजुरा भए पनि यो कोठामा बस्नु भएको छ रुम भाडा तिरेर।
हजुर।
तपाईँलाई कसैले सहयोग गरेन? तपाईँलाई को कसलाई गर्नुभयो अपिल? मिडियामा को कसलाई भन्नुभयो?
मैले मिडियामा धेरै मिडियालाई देखेँ, तपाईँको भाग्य न्यौपाने, शिशिर भण्डारी, अब अनि तपाईँले यो जो इन्द्रेणी पनि धेरैको बनाएको छ भन्ने हेतुले अब इन्द्रेणी त यहाँ पनि आयो, तर हेर्दै हेरेन,
कसैले हेरेन तपाईँको
बाजुरा समेत पुग्यो हो। यहाँको यो के अरे के मन्त्री हो प्रकाश शाह, उसलाई फोन गरेँ, यो 7 नम्बरको के मन्त्री भन्छन् यो गृहमन्त्री प्रकाश शाह। अब उसले के जवाब दिनु भन्दाखेरि त्रिलोचन भट्ट त मुख्यमन्त्री, ऊ गृहमन्त्री समथिङ के छन् नि प्रकाश शाह,
त्रिलोचन भट्ट।
कानुन मन्त्री के होइन, मलाई खासै भन्न पनि आउन्न।
कानुन मन्त्री चाहिँ प्रकाश शाह, मुख्यमन्त्री त्रिलोचन भट्ट हुनुहुन्छ।
ऊ मेरै जिल्लाको हो। त्यो प्रकाश शाहलाई भन्दाखेरि उहाँले अब के भन्नुभयो भन्दाखेरि तेरो अङ्कल पनि त वडा अध्यक्ष छ अरे। अब मेरो अङ्कल वडा अध्यक्ष होलान्, अब मलाई थाहा छैन होइन। अब हिजो उनको खल्तीमा पैसा पनि हालिदियो मेरो बुवाले, तर आज चिन्दैन भने कि त्यहाँनिर दुःख लाग्यो। एक दुईपल्ट फोन पनि गरेँ तर चिन्दैन भने प्रकाश शाहले। उतिखेर नमस्कार अङ्कल नाता पर्थ्यो एउटा, उनी शाह हुन्, उनको मामा घर हाम्रै गाउँमा थियो त्यहाँ कोटिला। तर आफ्नो मान्छेको माया लाग्छ, सुख खुसी हुँदाखेरि सब आफ्नो हुँदो रहेछ, तर दुःख पीडा हुँदाखेरि कथा जस्तै लाग्दो रहेछ उनलाई, एउटा कसैले सुन्दैन रहेछन् भन्ने बुझेँ। आज पनि फोन पनि गर्दिनँ। अनि कर्ण थापा पूर्व उद्योग मन्त्री, उनलाई पनि भनेको थिएँ हेरौँला हेरौँला भने, आए बाद गए बाद भयो, केही कुरै गरेनन्। आजभोलि त अब सम्पर्क पनि छैन। एकपल्ट भेट्न आएको थिएँ। अनि बलदेव रेग्मी यहाँको बाजुराबाट यो के भन्छन् तपाईँको यो प्रदेश सभासद, उनलाई पनि अपिल गरेको थिएँ। नेताहरू त बनाउँदा मात्र हुन्, भोटको बेला आउँदो रहेछ। अब त तिनीहरूको के भनौँ र म होइन।
भनेपछि प्रहरी प्रशासनबाट या त यहाँको प्रशासनबाट, वडाबाट, नगरपालिकाबाट केही पनि भएको छैन तपाईँलाई सहयोग?
चामल हामलले दिएको थियो यहाँको समथिङ वडाबाट कुन हो त्यो मलाई
वडाबाट, धनगढी उपमहानगरपालिका पनि हो होइन?
यो 5 नम्बरकोबाट सायद 5 नम्बर नै एउटा यो ऊ आएको थियो तपाईँको के भन्छन् यो निरज खड्का उहाँ आउनुभएको थियो, उहाँले गर्नुभएको थियो चामल प्लस 5000 रुपियाँ सहयोग गर्नुभएको थियो होइन।
हजुर हजुर। अनि तपाईँलाई अरू कुन कुन ठाउँबाट सहयोग आयो?
बेल्जियमबाट नारायण धिताल दादाले पनि गर्नुभएको थियो, दसैँ खर्च भनेर 10,000 पठाइदिनु भएको थियो। अन्त यसो मेसेन्जरमा हुनुहुन्छ अहिले पनि लाइनमै हुनुहुन्छ होला। अनि ईशा गुरुङ दिदी धेरै अपिल पनि गरेको छु, अमेरिकामा रहने तपाईँको
ईशा गुरुङ दिदी, अरू भन्नुहोस् त।
ईशा गुरुङ दिदी, सुनिता गुरुङ दिदी, अनि तपाईँको अमेरिकामा रहने गोमा अधिकारी, अमेरिका क्यालिफोर्नियामा रहने यो गोमा अधिकारी दिदीलाई पनि, अनि कोरियामा रहने जो अहिले एउटा नानीको लागि पनि सहयोग गर्नुभएको छ नि उहाँ के अरे सन्तोष
खगेन्द्र भाटको लागि देश विदेशबाट मनोकारी, हितकारी, परोपकारी, दिलो ज्यानले सहयोग गर्ने एकदमै महान कार्यमा अगाडि बढ्नुहुने सहयोगी मनहरूले पनि सहयोग गर्दै आउनुभएको छ। कति ठाउँमा अपिल पनि गर्नुभएको छ। ईशा गुरुङ दिदीले पनि सहयोग गर्ने बाचा गर्नुभएको छ। त्यसै गरी चाहिँ कोरियाबाट सन्तोष न्यौपाने सरले पनि म सहयोग गर्छु भन्नुभएको छ। गोमा अधिकारीजी जो अमेरिकाको क्यालिफोर्निया हुनुहुन्छ, अमेरिकाको क्यालिफोर्नियामा बस्नुहुने गोमा अधिकारी दिदीले पनि म सहयोग गर्छु भन्नुभएको छ।
रिक्वेस्ट गरेँ अब मैले
थुप्रै ठाउँबाट उहाँलाई त्यसै गरी चाहिँ नारायण धिताल सरले दसैँ खर्च पठाउनु भएको छ 10,000। नारायण सर तपाईँ महान हुनुहुन्छ, तपाईँले चाहिँ यो अवस्थामा भएका खगेन्द्र भाटजीलाई दसैँ खर्च पठाउनु भयो, 10,000 पनि 10 लाख बराबर भएको छ यतिखेर।
भोइसमा।
नेपालीहरू जहाँ जहाँ छन् त्यहाँ त्यहाँसम्म यो भिडियो पुगोस्। नारायण धिताल, गोमा अधिकारी, त्यसै गरी ईशा गुरुङ र सन्तोष न्यौपाने सर, तपाईँहरू सबैजनाले सहयोग गर्नुभयो भने खगेन्द्रको दुईटा खुट्टा आर्टिफिसियल खुट्टा भए पनि राखिनेछ। दुईटा खुट्टा राखेर चाहिँ आफ्नै तरिकाले बाँच्ने चेष्टा गर्नेछन्। सानोतिनो होटल चलाएर या त कुनै व्यवसाय गरेर पनि अगाडि बढ्न सक्ने खालको अवस्था छ। यदि खगेन्द्रको दुईटा खुट्टा हाल्ने खालको आर्थिक अवस्था भयो भने उहाँको घरको अवस्था निकै नाजुक छ। हुन त उहाँले भन्नुभयो नेताहरू भनेको केवल भाषण मात्र गर्छन्, चुनावको प्रचारमा चुनावी माहौलको बेलामा चाहिँ यो गर्छु त्यो गर्छु भन्छन्, तर केही पनि गर्दैनन्। परेको बेलामा चाहिँ चुनावको बेलामा चाहिँ नाना थरी कुरा गर्छन्, यो गर्छु त्यो गर्छु भनेर चिल्ला कुरा गर्छन्। त्यो चिल्ला कुरा सुन्दा सुन्दा ग्यास्ट्रिक भइसक्यो खगेन्द्रजीलाई। तर उहाँको यो अवस्थालाई बुझेर सहयोग गर्ने भने कोही पनि छैन। केवल खोक्रा आडम्बर र आश्वासन दिने मात्र आउँछन्। नेताहरूले सायदै यस्तो असहाय दुखी पीडितलाई सहयोग गरेको भए उहाँहरूको मन कति खुसी हुन्थ्यो होला, कति उद्धार हुन्थ्यो होला। खोइ त्यो दिमागमा कहिले आउँछ नेताहरूको?
कहिले बुद्धि पलाउँछ, कहिले घैँटोमा घाम लाग्छ। स्थानीय सरकार, सङ्घीय सरकार र प्रादेशिक सरकारको ध्यानाकर्षण होस्। असहाय दुखी गरिब पीडितका लागि छुट्याएको रकम खोइ त? बजेट भाषण हुन्छ, बजेट भाषण हुन्छ, लाखौँ अरबौँ करोडौँ गरिबी निवारणका नाममा चाहिँ बजेट छुट्याइन्छ। त्यो बजेट खोइ कता छ? त्यो बजेट यस्तो ठाउँमा किन प्रयोग भइरहेको छैन? अत्तो पत्तो छैन। यसको जवाफ कसले दिन्छ? नेपालमा जे पनि हुन्छ, नेपाल त हल्लै हल्लाको देश हो भन्ने गर्थे सबैले, आज त्यस्तै भएको छ। एकजना 30 वर्षीय खगेन्द्र भाटको दुईटै खुट्टा नहुँदाखेरिको पीडा कति छ कति मनमा, तर वडा अध्यक्षबाट, नगर प्रमुखबाट, अझ भन्ने हो भने धनगढीको उपमहानगरपालिका प्रमुखबाट पनि केही हुन सकेको छैन। बाजुराका मुख्यमन्त्रीबाट, बाजुराका चाहिँ भूतपूर्व मन्त्रीबाट पनि के हुन सकेको छैन। हामी नामै नकाटेर भनौँ, हामी नामै काटेर भन्ने अवस्थामा छैनौँ यतिखेर, तपाईँले बुझिसक्नु भएको छ। तर चुनाव आओस् त के के कुरा आउँछन् त्यहाँनिर, यो गर्छु त्यो गर्छु यस्तो उस्तो भन्छन्। खोइ त यही हो गरेको भनेको? सरकारको सबै कुराहरू हामी मुख ताक्छौँ नि, सरकारले यो गर्यो त्यो गर्यो भनेर। खोइ त स्थानीय निकायबाट हुन सकिरहेको छैन, मन्त्रीबाट हुन सकिरहेको छैन, नेताहरूले त यो गर्छु त्यो गर्छु भन्ने मात्रै हो, कहिले व्यवहारमा उतारेको पाइँदैन। के यही हो? खगेन्द्र भाट यतिखेर असहाय छन्, दुखी पीडित छन्, हिँडडुल गर्न सक्दैनन्, खाना पकाउन गाह्रो हुन्छ, टोयलेट गर्न गाह्रो हुन्छ। यो कोठाभित्र, चिसो कोठाभित्र चिसो मन लगेर बसिरहेका छन्। कुनै मिडिया आएन यो ठाउँमा। सबै मिडियालाई उहाँले अपिल गर्नुभयो, रुनुभयो, कराउनु भयो, फोटो पठाउनु भयो, सबै कुरा गर्नुभयो, तर कसैले सुनेन। सबैको कान बुच्चै भयो, सबैले कानमा तेल हालेर बसे भनेर भन्नुहुन्छ। यो मैले उहाँको बोली जस्ताको तस्तै टिप्न खोजेको मात्रै हो। तर हामी आयौँ ठाउँमा दसैँलाई मुख्य, दसैँ पछाडि हामी मुख्य गरी यो समस्यालाई चाहिँ टटका रूपमा चाहिँ अगाडि ल्याउनको लागि यहाँसम्म आयौँ। तपाईँहरूको मन विशाल छ, नेपालीहरू संसारको जुनसुकै कुना भए पनि सहयोग गर्नुहुन्छ र त आज हामी यसरी बाँच्न सफल भएका छौँ, बाँच्ने प्रयास गरेका छौँ। तपाईँको मनमा नराम्रो कुरा पनि खेल्यो होला, यो त्यो भन्ने कुराहरू, हिम्मत नहार्नु होला। तपाईँलाई हामी सहयोग गर्छौँ। अब तपाईँका लागि हामी छौँ। अब सहारा दिनरात खटेर भए पनि तपाईँको दुईटा खुट्टा हाल्ने खालको वातावरण हामी मिलाउने प्रयास गर्नेछौँ। देश विदेशमा बस्नुभएका तमाम नेपाली दाजुभाइहरूले तपाईँलाई सहयोग गर्नुहुनेछ पक्कै पनि, हामी आशा गरौँ। विदेशमा बसेका तमाम दिदीहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ, उहाँहरूको मन विशाल छ। आशा गरौँ मेघा घिमिरेको लागि हात हाल्ने पैसाको लागि उहाँहरू अहोरात्र खटिनुभयो। आज मेघा घिमिरेको दुइटै हात हाल्न सफल भएको छ। कृष्ण ओलीको पनि दुइटै खुट्टा राख्ने अवस्था सिर्जना भयो र आज कृष्ण ओलीको जीवनयापन सरल बन्ने तर्खरमा छ, सरल बनिरहेको छ। कृष्ण ओलीको र मेघा घिमिरेलाई जस्तो सहयोग गरे नेपालीहरूले विदेशमा बसेर तपाईँलाई पनि पक्कै गर्नेछन्। तपाईँको मनमा धेरै पीडाहरू छन्, दिनभरि कोठामा बस्नुहुन्छ, रातभरि सुत्नुहुन्न। किन सुत्नुहुन्न हजुर रातभरि?
अब ती अतीतका दिनहरू याद आउँछन्, निन्दा लाग्दैन, बिल्कुल पनि लाग्दैन निन्दा। त्यो मनमा ती कुराहरू ती खेल्छन्, कुराहरू खेल्छन्, एकदम निन्दा आउँदैन। बिहानपल्टी हो सुत्यो भने अब दिन त दिन भइहाल्यो, रात पनि दिन छ मेरो लागि।
रातभरि सुत्नुहुन्न हजुर चाहिँ?
निन्दै आउन्न, लाग्दैन।
निद्रै लाग्दैन,
अब न भोक लाग्छ।
कोठामा पनि एक्लै हुनुहुन्छ आज?
एक्लै छु,
अरू कोही पनि छैन यहाँनिर?
कोही छैन। भाइ थियो, धेरै भयो उसले दसैँ नमनाएको, घर जान्छु भन्यो, जा त भनेर घर पठाइदिएँ।
बाबाले किन तपाईँलाई यति धेरै घृणा गर्नुहुन्छ? माया पनि गर्नुहुन्छ, आखिर धेरै घृणा गर्नुभएको छ। 30-32 लाख खर्च भयो त्यसको उपचारमा भनेर भन्नुभयो।
एउटा म त घर परिवारको लागि बोझ भइसकेँ कि। बुवालाई अब त्यस्तै लाग्छ होला। अहिले त बुवा हुनुहुन्छ, आमा छ, अहिले त पालिहाल्नुहुन्छ आफू नखाई नलगाई। भोलि अब भाइहरू होलान् होइन, उनीहरूको परिवार होला, अब कस्तो के हुन्छ होला भोलि मेरो छोरालाई भनेर होइन। एउटा बुवाको त्यो पीडा हो, दुःख हो होइन, त्यो पोख्नुहुन्छ, माया त अब गर्नुहुन्छ होइन। अब पैसा पनि धेरै लगानी, सायद त्यो पैसा लगानी गरेको भए सायद घर हुन्थ्यो होला, कहीँ जग्गा हुन्थ्यो होला होइन। न खुट्टा भयो, न शरीर भयो, न ज्यान भयो होइन, न पैसा रह्यो भने अब त्यो टेन्सन पीडा त हुन्छ नि। अब भित्र भएको त्यो जुन एउटा लगानी पनि अब गरेको लगानी अनुसार त्यो उपलब्धि भएन। अब जहाँ जहाँ कहाँ कहाँ इन्डिया गइयो होइन, इन्डिया अनि तपाईँको यो कोहलपुर, चितवन, पोखरा, काठमाडौँ धेरै ठाउँ धाइयो। अहिले पैसा पनि सिद्धियो। अनि अब त्यत्तिकै गुपचुप गुपचुप होइन, त्यत्तिकै बसिरहेको छु। अब काहीँ
दुईटा खुट्टा हाल्ने खालको अवस्था पनि आउँछ होइन? कति जति खर्च लाग्छ दुईटा खुट्टा हाल्नको लागि, बुझ्नुभयो कतै?
दुइटालाई यहाँ सोधे हो। पहिला एउटा यहाँ रेड क्रसमा हुनुहुन्थ्यो राज समालको भाइ राकेश समाल बित्नुभयो नि, उहाँले एउटा यस्तो चलाउनुहुन्थ्यो अरे बाहिर, तपाईँको के भन्यो यता बाहिर देशबाट होइन खुट्टाहरू आउँथ्यो अरे, 20 लाख समथिङ लाग्छ भनेर भन्नुभएको थियो। पछि यता बुझ्दा फेरि उहाँ फेरि बिचमा बित्नुभयो। अब त्यत्तिकै त्यो पनि लटर पटर पैसा 1 रुपियाँ भएन आफूसँग। अनि आजभोलि त्यो त्यत्तिकै रह्यो। अनि यता राणाबाट पनि हुनुहुन्छ होइन, उहाँलाई पनि भनेको, उहाँले पनि गर्छौँ गर्छौँ भन्नुभयो। खडगप्रसाद राणाबाटले अहिले कहाँ बाहिर पैसा धेरै लाग्छ, बाहिरबाट मगाउनुपर्छ, खुट्टा यता बन्दैन भन्ने कुरा गर्नुभयो। अनि त्यो त्यत्तिकै रह्यो। अब आफ्नो आर्थिक अवस्था राम्रो भएको भए, आफूसँग पुँजी भएको भए गरिन्थ्यो, भएको सिद्धियो। अब चुपचाप यत्तिकै बसिरहेको छौँ।
आज त हामी आयौँ, तपाईँको मन हलुङ्गो भयो, मनको वेदना पोख्नुभयो। एक्लै हुँदा के गर्नुहुन्थ्यो हजुरले? खाना कसले पकाउँछ खाना कोठामा?
खाना एउटा त्यो भाइको साथी छ, उसले बनाइदिन्छ, कहिले फुपू आउनुहुन्छ सन्तोष टोलदेखि, अब त्यही हो। सक्यो भने आफै बनाउने हो, नत्र भोकै बस्ने हो।
दर्शकवृन्द, म आफैले पनि यो कुराहरू सुन्न सकिरहेको छैन। मिठो मसिनो खान मन लाग्दा पनि खाना बनाउन सक्ने अवस्था छैन। मिठो मसिनो खान मन लाग्दा पनि खाना पकाएर खान सक्ने अवस्था छैन। खाना आफैले पकाएर खान सक्ने अवस्था छैन खगेन्द्रको जिन्दगीमा। कहिले को आउँछ, आफ्नो समय लिएर आउँछ, उहाँको भनेको समयमा को आउँथ्यो होला र? आफैले पानी प्यास लाग्दा पनि पानी पिउन सक्ने अवस्था छैन यो कोठामा। कोठामा केही पनि छैन। तपाईँले देखिसक्नु भएको छ कोठाको सबै कुराहरू। एउटा सानो किचन छ, ग्यास चुलो छ, एउटा सिलिन्डर छ, टेबल छ, थोरै चामल छ। अरूकै भरमा बाँचेका खगेन्द्र भाटको जिन्दगी तहस नहस छ। जिन्दगीमा वज्रपात परेको छ। न सुत्न सक्छन् न केही गर्न सक्छन्। तर खगेन्द्रको लागि तपाईँहरूले सहयोग गर्नुभयो भने, एक दिनको लागि छुटाएको खाजा खर्च जम्मा गर्नुभयो भने पक्कै पनि दुईटा खुट्टा नभए पनि एउटा खुट्टा मात्र हाल्यो भने पनि उहाँले हिडुल गर्न सक्नुहुन्थ्यो, आफ्नो जीविकोपार्जन गर्न सक्नुहुन्थ्यो। त्यो अवस्था आउँथ्यो। सायद त्यो दिन पक्कै पनि छिटो छिटै आउँछ होला। हामी आशा गरौँ तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने हामीले पूर्ण आशा एवं विश्वास गरेका छौँ। लाउँ लाउँ खाउँ खाउँको बेलामा खगेन्द्र भाटको जिन्दगीमा धेरै कष्टहरू आए, पीडाहरू आए। हेर्नुहोस् त, तपाईँहरूले आफैले पनि चियाउन सक्नुहुन्छ। दुईटै खुट्टा छैन। 30 वर्षका खगेन्द्रको धेरै चाहनाहरू छन्, सपनाहरू अनेकन छन्। सोच्दा सोच्दै जिन्दगीमा धेरै रातहरू काट्नुभयो। रातभरि सुत्न सक्दैनन्। अनेकन कुराहरू मनमा खेल्छन्, मन भक्कानिन्छ, सिसासरी फुट्छ। तर खगेन्द्रको जिन्दगीमा सहारा दिने मान्छे कोही पनि छैन। दुईटै खुट्टा गुमाएपछि, दुईटै खुट्टा काटिएपछि उहाँलाई जीवनयापन गर्न दैनिक रूपमा चाहिँ आफूले आफ्नो खर्च धान्न गाह्रो छ। रुम भाडा तिर्न सक्ने अवस्था छैन। 4-5 हजार रुम भाडा पर्छ। चामल छैन, तेल छैन, नुन छैन, केही पनि छैन। यो कोठामा बसेको 2 वर्ष भयो। हेर्नुहोस् त, यो कोठामा एक्लै बसिरहँदाखेरि मनभित्र कति कुराहरू खेल्दा हुन्, हामी सोच्न पनि सक्दैनौँ। यो अवस्थामा, युवा अवस्थामा, एकदमै एडल्ट अवस्थामा चाहिँ युवा अवस्थामा खगेन्द्र भाटको मन भकानिन्छ, सम्झिन्छन् आफन्तहरू, तर कोही पनि आउँदैन। सबैजना मूक दर्शक बन्छन्। वडा अध्यक्ष सँगसँगै चाहिँ महानगरपालिका, उपमहानगरपालिकाको नगर प्रमुख कोही पनि आउँदैन। केवल यो गर्छु त्यो गर्छु भन्ने मात्रै हो। कुनै पनि एनजिओ संस्थाबाट सहयोग हुन सकिरहेको छैन। कुनै पनि मिडियाले आजसम्म खगेन्द्रको बारेमा बोलेन, खगेन्द्र भाटको बारेमा बोलेन कुनै पनि मिडियाले आजको मितिसम्म। तर कुनै ठाउँमा चाहिँ काण्ड होस् त, बलात्कार होस् त, हत्या होस् त, त्यहाँ सबभन्दा अगाडि मिडिया पुग्छ। यस्तो असहाय, अशक्त, अपाङ्ग खगेन्द्रको लागि बोलिदिने, सहयोग गरिदिने मान्छे कोही पनि छैन। अब तपाईँ हुनुहुन्छ, तपाईँको साथको हामीलाई अझ विशेष गरी खगेन्द्रलाई निकै खाँचो छ। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, तपाईँहरूले सहयोग गर्नुहोला, हामी अपिल गर्छौँ।
हृदयको केन्द्रबाट तपाईँलाई हामी अनुरोध गर्छौँ, खगेन्द्रलाई तपाईँले सहयोग गर्नुभयो भने खगेन्द्रको खुट्टा हाल्ने खालको अवस्था सिर्जना हुनेछ। दुईटै खुट्टा नसके पनि एउटा खुट्टा हाल्ने खालको अवस्था सिर्जना भयो भने खगेन्द्रले नयाँ जिन्दगी पाउनेछन्। दर्शकवृन्द, हामी तपाईँलाई फेरि पनि अनुनय विनय गर्छौँ, एकदम हृदयबाट अनुरोध गर्छौँ, सहयोग गर्नुलाई। तपाईँको सहयोगले खगेन्द्रको जिन्दगीमा नयाँ आयाम थपिनेछ, नयाँ जिन्दगी पाउनेछन्। मनमा निराशा छाउँछ होला, अबदेखि तपाईँले मनमा धेरै कुरा नखेलाउनु होला। गाह्रो साह्रो पऱ्यो भने फोन गर्नुहोला। हामी कुनै त्यस्तो संस्थाहरू एनजिओ आइएनजिओबाट या विदेशमा बसेका दाजुहरूबाट दिदीहरूबाट केही सहयोग आयो भने यहाँसम्म आउनेछौँ। यो दुईटै खुट्टा या त एउटा खुट्टा मात्र भए पनि हाल्न सक्ने खालको आर्थिक अवस्था जुट्यो भने तपाईँको जिन्दगीमा नयाँ आयाम थपिनेछ। के भन्नुहुन्छ? लाखौँ दर्शकले हामीलाई देश विदेशबाट चाहिँ आउनुभएको छ। मनभरि कति छ कति पीडाहरू भनी साध्य लाग्दैन, भन्ने हो भने एक रात लाग्छ, एक दिन लाग्छ, महिनौ लाग्छ, जति भने पनि पीडाहरू बल्झेर अझै आफैलाई ताज, आफैलाई तनाव हुन्छ, आफैलाई त्यो भार थेग्न गाह्रो हुन्छ। पीडाहरू कति छन् कति। के भन्नुहुन्छ खगेन्द्रजी?
सबै मनकारी सहयोगी मनहरूलाई म यही अपिल गर्छु कि जसरी कृष्ण ओली, मेघा घिमिरे बहिनी लगायत विभिन्न क्यान्सर पीडित विभिन्न रोगीहरूलाई सहयोग गर्नुभएको थियो, त्यसरी मलाई पनि एकपल्ट गल्ती गरिदिनु। र हजुर नास्ता एक दिनको एक दिन मासु नखाएर हुन्छ या एक दिन नास्ता नखाएर हुन्छ या एक दिन राम्रो कपडा नलगाएर हुन्छ, त्यही पैसा जोगाएर पठाइदिनु होला, सहयोग गरिदिनु होला। यही आशा छ मेरो। जो विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मूलका दाजुभाइ दिदीबहिनी आमाबुवा सबैलाई यही अनुरोध गर्छु, हजुरको सानो सहयोगले पनि मेरो नयाँ जिन्दगी हुनेछ, नयाँ जिन्दगी पाउनेछु हजुरहरूबाट। र म यही अपेक्षा गर्छु र यही आश गर्छु कि हजुरले मलाई पठाइदिनु हुनेछ र सहयोग गरिदिनुहुन्छ भन्ने मेरो ठुलो आश छ। तर निराश नबनाइदिनु होला। उनलाई त यो दुखीलाई निराश जति भयो भने त भएकै छ, भोगेकै छु, तैपनि सहयोग र अपिलको म हजुरसँग ठुलो अपेक्षा गर्छु। ईशा गुरुङ दिदी, नारायण धिताल दादा जो बेल्जियममा बस्नुहुन्छ, जो लन्डनमा बस्नुहुन्छ, ईशा गुरुङ दिदी प्लस अमेरिकामा रहने गोमा अधिकारी, अमेरिकाको क्यालिफोर्नियामा रहने गोमा अधिकारी दिदी, मैले हजुरको भिडियो पनि हेर्ने गर्छु। लगायत अन्य धेरै हुनुहुन्छ। कोरियामा पनि रहने एउटा दादा हुनुहुन्छ सन्तोष न्यौपाने दादा लगायत विभिन्न बेल्जियम, युके, लन्डन, अस्ट्रेलिया विभिन्न मुलुकमा रहने दाजुभाइ दिदीबहिनी आमाबुवा सबैलाई म यही अनुरोध गर्छु र मलाई सहयोग गरिदिनु। म पनि आफ्नो खुट्टामा उभिएर केही गर्न चाहन्छु। गर्ने सपना त अब पहिला नै टुटिसकेको थियो, पहिला अब खुट्टा नहुँदा र खुट्टा भयो भने गरौँला भन्ने मेरो ठुलो धोका छ। र भोलि कसैको अधीनमा आएर, कसैको भारी भएर, कसैको बोझ भएर म बाँच्न चाहन्न। आफ्नो खुट्टामा उभिएर केही गर्न चाहन्छु र आफ्नै खुट्टामा उभिएर ठुलो काम गर्न नसके पनि आफ्नो जीवन धाउने र आफ्नो पेट पाल्नसम्म गर्ने काम भए मलाई भइहाल्थ्यो। अहिले त आमाबुवा छन्, हेरिहाल्छन् र भोलि दाइभाइले हेर्छन् भन्ने कुनै ग्यारेन्टी पनि छैन र हुन पनि सक्दैन। उनले आफ्नो परिवारमा भोलि विवाह गरिसक्यो भने आफ्नो छोरा छोरीलाई, श्रीमतीलाई हेर्छन् यो पक्कै पनि, र मलाई हेर्दैनन् पक्कै पनि, यो थाहा भएकै कुरो हो। र अहिले आमाबुवा पनि अब आज हो भोलि हो होइन, भोलि कसले हेरेर कसले देख्यो, अब कालसँग मृत्युसँग कसले हेर्छ र। त्यही भएर हजुर सम्पूर्णलाई म पुनः एकपटक यही अपिल गर्छु कि मलाई सहयोग गरिदिनु होला। हजुरले एकपटक हजुरको सानो सहयोगले पनि मेरो जिन्दगी काया पलटी नै हुनेछ, नयाँ जीवन पाउनेछु भन्ने आश छ। हस् त।
दर्शकवृन्द, पक्कै पनि अमेरिकामा बस्नुहुने लाखौँ दिनदुखीहरूको सहारा बन्नुहुने, लाखौँ असहाय पीडित दुखीहरूको लागि चाहिँ सहारा दिनुहुने, एकदमै हितकारी मनकारी परोपकारी महान मन भएकी, महान व्यक्तित्व, सहयोगी मन भएकी दिदी पासाङ पी शेर्पा दिदीले पनि निकै सहयोग गर्दै आउनुभएको छ। पासाङ पी शेर्पा दिदी, अमेरिकाको क्यालिफोर्नियामा बस्नुहुने गोमा अधिकारी दिदी, युकेमा बस्नुहुने ईशा गुरुङ दिदी, त्यसै गरी बेल्जियममा बस्नुहुने नारायण धिताल सर, कोरियामा बस्नुहुने जनक न्यौपाने सर, तपाईँहरू सबैजनाले सहयोग गर्नुभयो भने, एउटा अभियानमा लाग्नुभयो भने, खगेन्द्र भाट बचाउ अभियानमा लाग्नुभयो भने पक्कै पनि खगेन्द्रको जिन्दगीमा नयाँ आयाम आउनेछ। खगेन्द्र भाटले नयाँ जिन्दगी पाउनुहुनेछ। तपाईहरूको साथ सपोर्टको निकै खाँचो छ। दसैँ आयो, तिहार पनि आउँदैछ, तर उनको मन खिन्न छ, अलिकति पनि खुसी छैन। मिठो खाने, राम्रो लाउने कति छ कति रहर, तर कसले पुर्याइदिन्छ त्यो रहर? कसले पुरा गर्छ त्यो चाहना इच्छा? कसैले गर्दैन। हेर्नुहोस् त, खगेन्द्र भाटको यो अवस्था छ। दुवै खुट्टा काटेको अवस्थामा चाहिँ अशक्त छन्। रुग्ण शरीर घिसार्दै भए पनि अहिलेसम्म, आजको मितिसम्म केही गर्छु भनेर बाँचेका छन् तपाईँहरूकै आशै आशामा। नेपालीहरू जहाँ जस्तोसुकै भए पनि नेपाली मन, नेपालीपन, नेपालीहरूसँग दया माया छ। नेपालीहरू सहयोगी भावनाका हुन्छन्। एक मुठी खाएर एक मुठी बचाएर भए पनि तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने हामी पूर्ण अपेक्षा आशामा छौँ। सहयोग गर्नुहोला है। खगेन्द्र भाटलाई तपाईँहरूले सहयोग गर्नुभयो भने खगेन्द्रले त्यो गुण कहिल्यै पनि भुल्ने छैनन्, त्यो गुण कहिल्यै पनि भुल्ने छैनन्, जिन्दगीभरि सम्झिरहनेछन्। दसैँ तिहारको नजिक छौँ हामी। तिहारको नजिक भइरहँदाखेरि घरमा कति खुसियाली हुन्छ हाम्रो आफ्नै घरमा पनि। तर आज खगेन्द्र भाट यो चिसो कोठामा कठाङ्ग्रिएर बसेका छन्, मनभरि पीडा बल्झाएर बसेका छन्। यिनलाई पनि त घुम्न मन लाग्दो हो, राम्रो ठाउँ बाहिर यताउति हिँडुल गर्न मन लाग्दो हो। आफ्नो विगतलाई सम्झिँदा हुन्, कल्पिँदा हुन्, कति छ कति मनभरि पीडा पोख्ने ठाउँसम्म छैन, कति पोखुन्। आँखाभरि टिलपिल आँसु गरेर बोलिरहँदाखेरि गला अवरुद्ध हुन्छ खगेन्द्रको। तर सहारा सहयोग गर्ने मान्छे कोही पनि छैन। न मिडिया छ, न कुनै एनजिओ आइएनजिओ छ, न त कुनै नेतागण छन्, न कुनै समाजसेवी छन्। कोही पनि आउँदैन यो कोठासम्म। आज हामी दसैँ तिहारलाई विशेष बनाएर यो ठाउँमा आयौँ, एउटा सहयोग भिडियो बनाउन आयौँ। त्यो पनि खगेन्द्रले फोन गरिरहँदाखेरि धेरै मिडियामा फोन गरे, रोए कराए, आफ्नो बेलौना पोखे, कोही पनि आएन। यो खुट्टाको अवस्था कसैले देखेन, कसैले सुनेन। हामी आउँछौँ, यो गर्छौँ, त्यो गर्छौँ भनेर धेरैले भरोसा आशा दिलाए। तर आज हामी यो ठाउँसम्म आएका छौँ। हामी यतिखेर कैलाली जिल्लाको हसनपुरमा छौँ। खगेन्द्रको अवस्था देखिरहँदाखेरि हामी आफै पनि भावविभोर भएका छौँ। फेरि पनि अमेरिकामा बस्नुहुने पासाङ पी शेर्पा दिदी, त्यसै गरी गोमा अधिकारी दिदी, पासाङ पी शेर्पा दिदी, गोमा अधिकारी दिदी, बेल्जियममा बस्नुहुने नारायण धिताल सर, कोरियामा बस्नुहुने जनक न्यौपाने सर, युकेमा बस्नुहुने ईशा गुरुङ दिदी, तपाईँहरू सबैले सहयोग गर्नुभयो भने खगेन्द्र भाटको जिन्दगीमा नयाँ आयाम आउनेछ। दुईटै खुट्टा नभए पनि एउटै खुट्टा हाल्ने खालको अवस्था, आर्थिक अवस्था जुट्यो भने खगेन्द्रले केही गर्नेछन्, आफ्नो लागि भए पनि खुट्टामा उभिएर जीविकोपार्जन गर्नेछन्। तपाईँहरूको गुण कहिल्यै पनि भुल्ने छैनन्। राम्रोसँग बस्नुहोला, कोरोनाको कहर छ। देश विदेशमा बस्नुभएका लाखौँ दर्शकहरूले, लाखौँ नेपाली मनहरूले तपाईँलाई सहयोग गर्नेछन्। हामी आशा गर्छौँ, पूर्ण भरोसा गर्छौँ। आफ्नो ख्याल गर्नुहोला, गाह्रो साह्रो पऱ्यो भने फोन गर्नुहोला, हामी आउनेछौँ। हामी हाम्रो तर्फबाट हुने सहयोग हामी गर्नेछौँ। आफूलाई जोगाउनुहोस्, मन सानो नबनाउनुहोस्, हरेस नखानुहोस्। जे हुनु भइसक्यो, अब बाँकी जिन्दगी सुखद तरिकाले बिताउनुहोस्। हामी सहयोग गर्नेछौँ हजुरलाई। देश विदेशबाट तमाम नेपालीहरूले सहयोग गर्नुहुनेछ। आफू एकदमै जोगिनुहोला, कोरोनाबाट बच्नुहोला, मिठो मसिनो जे छ खानुहोला, राम्रोसँग बस्नुहोला है खगेन्द्रजी।
हजुर, अब यही छ, बसेकै छौँ। अब दिन पनि त्यस्तै हो, रात पनि त्यस्तै हो। के भोक, के प्यास, के निन्दा, के दुःख, के सुख होइन। यस्तोमा अब जसरी अब जहाँसम्म बाँचिन्छ, कसरी अब बाँचिन्छ हेरौँ। भोलिको दिन कसले देखेर, तर खुट्टा भयो भने र उहाँहरूको हजुरहरूले जो गरिराख्नु भएको छ र मिडियाकर्मी प्लस सहयोगी जो मनहरूले यदि सहयोग गरिदिनु भयो भने र मेरो खुट्टा पक्कै पनि बन्नेछ। अब बनेर कुनै यताउता गराउन त भन्नु छैन, आफ्नो खुट्टामा उभिने लायक र हिँड्ने लायक भएको भए पक्कै पनि म आफ्नो खुट्टामा उभिएर केही गर्नेछु र यो पनि म देखाउनेछु कि यो गर्छु भनेर हजुरहरूलाई देखाउनेछु। यो कुनै मैले एउटा फिल्मको ऊ पनि गरेको होइन र हजुरहरूले आफ्नो स्व इच्छाले सहयोग गरिदिनु होला भन्ने आश छ। र जहाँ रहनुहुन्छ जस्तो ठाउँमा हुनुहुन्छ, दुःख गरिराख्नु भएको हो, तपाईँहरूले आफ्नो लागि र घर परिवार छुट्नु भएको छ मान्छु, तैपनि हजुरहरूको एक एक रुपियाँले पनि मेरो ठुलो उपलब्धि र मेरो खुट्टा बन्नेछ र मैले नयाँ जीवन पाउनेछु।
राम्रोसँग बस्नुहोला। Thank you so much खगेन्द्रजी।
हजुर, हजुरलाई पनि।
उहाँ हुनुहुन्थ्यो अशक्त, असहाय, दुखी, पीडित 30 वर्षीय खगेन्द्र भाट। भारतको मुम्बईमा होटलमा काम गर्ने क्रममा चाहिँ रेलवे स्टेसन नजिकै रेलले चाहिँ एउटा खुट्टा चुनालेपछि दुर्घटनाग्रस्त भएपछि अर्को खुट्टा पनि अस्पतालको लापरवाहीले काटियो। बेवारिसे लावारिस संज्ञा दिएपछि दुईटै खुट्टा गुमाएका 30 वर्षीय खगेन्द्र भाट। खगेन्द्र भाटको सपना, खगेन्द्र भाटको जिन्दगीलाई नयाँ आयाम दिने काम तपाईँहरूको हातमा छ। सहयोग गर्नुहोला। मनकारी, हितकारी, परोपकारी नेपाली मनहरूले हामी फेरि पनि अपिल गर्छौँ, खगेन्द्र भाटलाई तपाईँहरूको साथ सपोर्टको निकै खाँचो छ, सहयोग गर्नुहोला है। हजुरहरूको सहयोगले उहाँको जिन्दगीमा नयाँ आयाम आउनेछ, नयाँ जिन्दगी पाउनुहुनेछ। यति भन्दै यति राम्रो तरिकाले खिचिदिनु हुने आजको लागि क्यामेरातर्फ मेरो अनन्य मित्र जीवी आग्री सरलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन्छु। नमस्ते।